हो साथी, लौ बढौँ अघि, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hurray hurray, hip hip hurray, hip hip hurray hurray, hip hip hurray.
जानकारी भएअनुसार चाहिँ प्रत्येक सहभागी खेलाडीहरूलाई हौसला प्रदान गर्नको लागि मैले जे जति सक्छु मेरो सम्बन्धमा टोखा नगरपालिकाले खेलकुद सामग्रीहरू वितरण गर्दै आएको छ।
हामी टोखा नगरपालिकामा खेलाडी उत्पादन गर्ने वडा भनेको 1, 2, 3 मै हामीले अधिकांश रूपमा देखेका छौँ। खेलाडीहरूको उत्कृष्टता देखेर हामीलाई एकदम खुसी लागेको छ। हामीको 9वटा साबिक टोल हुँदा पनि आज 11वटा चाहिँ खेलको चाहिँ टिम बनिरहेको छ। अर्को साल मैले उहाँहरूलाई शुभकामना दिएको छु, 15वटा टिम बनोस्, तर त्यो टिम 15वटा टिम बन्दै गर्दा एउटा कुशल टिम बन्न सफल रहोस्।
फुटबल ग्राउन्डलाई व्यवस्थितको लागि पनि यसपालि 50 लाख यो भुतखेल चौरलाई विनियोजन गरेको छ। र झोरमा हाम्रा वडा सचिवज्यूले भन्नुभयो त्यहाँ ठाउँ भएर झोरमा पनि फुटबल ग्राउन्डको आवश्यक पऱ्यो भने हामी गर्छौँ भन्दै त्यहाँ कुनै पनि यो खेलाडी भाइहरूलाई हामीले कुनै पनि मनोबल घट्ने हिसाबले होइन, खेलाडीको यो युवाहरूको हामी नारा लिएर आउने, युवाहरूको भावना अनुसार हामी काम गर्छौँ।
खेलकुद मैदान र आउटर भनेको मतलब खेलकुद मैदान पनि टोखा नगरपालिका बनाउन तयार छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। टोखा नगरपालिकाको खेलाडीलाई मध्यनजर गरेर मैले विगत समयमा नजिकबाट भनेको अनुभूति गर्ने केही अवसर पाएको थिएँ भने केही केही खेलाडीहरू आर्थिक स्रोतको कारणले गर्दाखेरि विभिन्न खेलका विधाहरूमा अन्तर्राष्ट्रिय खेल खेल्नको लागि जान नसकेका उदाहरणहरू पनि हामीले थाहा पाइसकेपछि ती खेलाडीहरूलाई टोखा नगरपालिका एउटा अभिभावक भूमिका निर्वहन गरेको नगरपालिका भएको कारणले गर्दाखेरि नि भौतिक विकासको साथसाथै खेललाई पनि महत्त्व दिनुपर्छ र ती खेलाडीहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले एउटा विशेष नीति लिएको छ। कुनै पनि खेलाडी विश्व अन्तर्राष्ट्रिय खेलमा जान जुन मौका पाएको छ र उसको आर्थिक स्थिति कमजोरको कारणले गर्दाखेरि खेल खेल्नबाट वञ्चित हुने अवस्था आयो भने त्यो खेलाडीहरूलाई खेल खेलाउनको लागि सम्पूर्ण खर्चको जिम्मेवारी टोखा नगरपालिकाले लिनेछ भन्ने किसिमको नीतिगत घोषणा समेत टोखा नगरपालिकाले गरेको कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जसले भनेको मतलब यो जुन 11 टिमबाट जो स्वर्ण गोल्डन बोट प्राप्त गर्छ त्यो खेलाडी भाइलाई मैले 5000 रुपियाँ पुनः भनेको मतलब पुरस्कार दिनेछु भन्ने भनेको मतलब घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद।